हाम्रो यो गाउँहरूको यस्तो छ कि बाध्यता, पीडा छ।
पत्र राख्न सक्छु मैले, तर
पैसा हुने मान्छे चाहिँ यो गाउँ छोडेर गइसक्यो, आधी गाउँ खाली भइसक्यो। मेरो यो भिडियो कहीँ पनि जान्न मलाई थाहा छ, नगए पनि। त्यहाँबाट चाहिँ अनि एउटा राम्रो केही एउटा सिटामोल खान परे पनि यो ठाउँमा यहाँबाट चाहिँ राति राति यो कति हिँडेर जानुपर्छ कि त्यस्तो अवस्था छ। मैले भन्न खोजेको चाहिँ यहाँको समस्या देखाएको।
यहीँ जाँदाखेरि 2 घन्टा
अनि म मेरो गाउँबाट चाहिँ म हल्का अगाडि भिडियो बनाउँछु नि त, म आफूले आफूलाई भनेर भिडियो बनाउँछु। मैले चाहिँ मेरो आवाजले गर्दाखेरि आवाज पुग्छ कि भन्ने कारणले मात्रै बनाएको, अरू के होइन। यो भिडियो चाहिँ बनाउन जरुरी भएर बनाएको। मैले भ्लग इन गरिसकेँ। अनि अहिले म गाउँमा हो। अनि हाम्रो चाहिँ यहाँ पात हल्लियो भने नि पर्छ, पात हल्लियो भने पनि बिजुली जान्छ, लाइन जान्छ। मेरो हजुरआमा, दिदी, सालीआमा अनि मेरो भाइको बुढी, भाइहरूले बिहा गरिसक्यो। अनि त्यहाँबाट चाहिँ सानो क्या पात हल्लियो, हावा पऱ्यो, पानी परेको कुरा छ भने पात ठिस्स हल्लियो भने पनि लाइन जान्छ। यो चाहिँ घिरिङ गाउँपालिका हो। यहाँ चाहिँ बाटो कस्तो छ भने पारी उसमा चाहिँ के अरे पाल्पामा चाहिँ पाल्पा भन्ने रामपुर नगरपालिका पर्छ। अनि मेरो भ्लगमा हेर्नु होला, त्यो चाहिँ यहीँ नजिकै पर्छ कि 5 मिनटको डिस्टेन्स, वकिङ डिस्टेन्समा। अनि त्यहाँबाट चाहिँ उतातिर यो यतापट्टि चाहिँ स्याङ्जा पर्छ, स्याङ्जा चापकोट नगरपालिका पर्छ। त्यो सबै बाटोहरू पिच भइसक्यो। अनि यहाँ चाहिँ
घर बाटो पनि मजाले भएको छ
बाटोको चाहिँ एकदमै हालत खराब छ। अनि चाहिँ हस्पिटल बिहान मैले भाउजूको छोरीलाई हस्पिटल लिएर जानको लागि भाउजू हिँडेर जानुभयो, आउँदाखेरि म लिएर आएँ। त्यस्तो हालत छ कि मान्छे बिरामी भएर मऱ्यो भने मर्छन् कि यहाँ, त्यस्तो हालत छ, त्यस्तो उमा छ। तर यहाँको मान्छेहरू खै थाहा छैन, यहाँको नेताहरू राम्रो नभएर हो कि के हो त्यो त थाहा भएन।
नेता
हो त्यो त अब बुझ्ने कुरा नै हो। बाटोको हालत यस्तो छ कि हिँड्यो भने चाहिँ धुलै धुलो भइन्छ, बाइक उहरू बिग्रिन्छ, मतलब त्यस्तो नराम्रो छ कि मसँग गोप्रोहरू छैन, नभए भिडियो बनाएर देखाउँथेँ। घिरिङ गाउँपालिका हो मेरो घर चाहिँ, हामी सबको घर घिरिङ गाउँपालिका हो। यस्तो हालत छ। मैले भनिराख्नुको कारण चाहिँ मेरो यो भिडियो कहीँ पनि जान्न मलाई थाहा छ, नगए पनि। अनि चाहिँ यो चाहिँ हो, यो हाम्रो यो गाउँहरूको यस्तो छ कि बाध्यता, पीडा छ।
पत्र राख्न सक्छु मैले, तर
पैसा हुने मान्छे चाहिँ यो गाउँ छोडेर गइसक्यो, आधी गाउँ खाली भइसक्यो। तर पैसा नहुने मान्छे यहीँ गाउँमा छौँ, हामी जस्तो मान्छेहरू यहीँ गाउँमा छौँ। तर चाहिँ यहाँ बाँच्न सक्ने अवस्था छैन, स्कुल छोराछोरीलाई स्कुल पढाउन सक्ने अवस्था छैन। अनि त्यहाँबाट चाहिँ अनि एउटा राम्रो केही एउटा सिटामोल खान परे पनि यो ठाउँमा यहाँबाट चाहिँ राति राति यो कति हिँडेर जानुपर्छ कि त्यस्तो अवस्था छ। मैले भन्न खोजेको चाहिँ यहाँको समस्या देखाएको।
यहीँ जाँदाखेरि 2 घन्टा।
अनि म मेरो गाउँबाट चाहिँ म हल्का अगाडि भिडियो बनाउँछु नि त, म आफूले आफूलाई भनेर भिडियो बनाउँछु। मैले चाहिँ मेरो आवाजले गर्दाखेरि आवाज पुग्छ कि भन्ने कारणले मात्रै बनाएको, अरू के होइन। सुध्रिनेवाला पनि छैन, किनकि पुरा देशको हालत यस्तै छ त। अनि पुरा देशको हालत चाहिँ कस्तो छ भने पुरा देश चाहिँ अगाडि नै छ नि, जेसमा हस्पिटल छ, ऊ छ, सबै छ। तर हाम्रो गाउँमा चाहिँ हस्पिटल छैन। के।